हेलो गाइज, नेपाल टेलिकमले ग्राहक प्रतिनिधिसँग कुरा गर्नको लागि चाहिँ कर्मचारीको रूपमा चाहिँ रोबोट प्रयोग गर्ने भएको छ। नेपाल टेलिकमको सुन्धारा स्थित कार्यालयमा ग्राहक प्रतिनिधिको काम गर्नको लागि चाहिँ रोबोट राखेको छ। बलियो भेन्चर नामक कम्पनीले चाहिँ यो रोबोटको निर्माण गरेको छ भने साथीहरू, यो रोबोटले ग्राहक प्रतिनिधिले जस्तै सम्पूर्ण जानकारी पनि दिने भएको छ। जस्तै कि तपाईहरुले टेलिकम सम्बन्धी जानकारी लिन सक्नुहुन्छ, नयाँ प्याकेज सम्बन्धी जानकारी लिन सक्नुहुन्छ र साथीहरू कार्यालयमा आउने सेवाग्राहीहरूले जान्न चाहेको सम्पूर्ण जानकारी पनि रोबोटले बताउने भएको छ। अब हामीहरू चाहिँ यो रोबोटलाई कसरी प्रयोग गर्ने त, यसको लागि चाहिँ हामीहरू चाहिँ कार्यालयमा पुग्नुपर्ने हुन्छ र कार्यालयमा पुगिसकेपछि हामीहरूले चाहिँ त्यहाँनिर एउटा रोबोट राखिएको हुन्छ र त्यो रोबोटको अगाडि हामी जानुपर्ने हुन्छ र गइसकेपछि त्यहाँनिर चाहिँ एउटा डिस्प्लेमा अगाडि पढ्नुहोस् भन्ने लेखेको हुन्छ, त्यसमा चाहिँ तपाईहरुले चाहिँ ट्याप गर्नुपर्ने हुन्छ र ट्याप गरिसकेपछि चाहिँ तपाईहरुले अब रोबोटलाई चाहिँ तपाईहरुले जान्न चाहेको कुराहरू नेपाल टेलिकम सम्बन्धी कुनै पनि जिज्ञासा छ भने चाहिँ तपाईहरुले चाहिँ त्यहाँनिर चाहिँ सोध्न सक्नुहुन्छ र रोबोटले चाहिँ तपाईहरुले जान्न चाहेको सम्पूर्ण जानकारी चाहिँ रोबोटले बताउने भएको छ। अब साथीहरू, नेपाल टेलिकमले पनि अब यसरी नै कार्यालयमा रोबोट चाहिँ प्रयोग गर्नुभएको छ र हामीहरूले चाहिँ सजिलैसँग रोबोटसँग आफूले जान्न चाहेको कुराहरू चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र मलाई लाग्छ साथीहरू, तपाईहरुले पनि यस विषय सम्बन्धी सम्पूर्ण जानकारी पाइसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचाउन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।